रसुवाको भोटेकोशी नदीमा आएको बाढीले गर्दा त्यहाँको जनजीवन अस्तव्यस्त छ। कति मृत्यु, कति बेपत्ता अझै यकिन हुन बाँकी छ र यतिखेर सिङ्गो देश नै स्तब्ध बनिरहेको छ र त्यस क्षेत्रहरूमा उद्धार एवं राहतको लागि सरकारले एकद्वार प्रणाली लागू गरेको छ र तपाईँहरू पनि त्यस क्षेत्रको लागि आर्थिक सहयोग गर्दै हुनुहुन्छ भने कृपया कुनै व्यक्ति या संस्थाको क्युआरमा सहयोग नगरिदिनु होला, किनकि सरकारले नै भनिसकेको छ, सरकारले नै जारी गरिसकेको छ एकद्वार प्रणाली र सरकारले आधिकारिक क्युआर पनि जारी गरिसकेको छ र उक्त क्युआरमा तपाईँहरू सबैले सहयोग गर्न सक्नुहुन्छ। तपाईँ हामीले सानो सानो सहयोगले गर्दा आज त्यस क्षेत्रमा मलमपट्टि लाग्नेछ र यस्तो विपदको बेलामा सरकार मात्र नभई सरकारको साथमा हामी छौँ भनेर हामी सबैले सहयोग गर्न एकदमै जरुरी छ र थोपा थोपा मिलेर समुद्र बन्छ भने चाहिँ तपाईँ हामी सबैले सासानो सहयोग गरेर त्यस क्षेत्रमा राहत उद्धार हुनेछ भन्ने आशा अपेक्षासहित व्यक्तिका नाममा, संस्थाको नाममा सहयोग कृपया कसैले पनि नगरौँ। हस्, धन्यवाद।